बुटवल उपमहानगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गरिएको छ। 43 करोड 53 लाख 49 हजारमा निर्माण भएको उक्त भवनको पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले उद्घाटन गर्नुभएको हो। उहाँले भर्चुअल माध्यमबाट सम्बोधन गर्दै विकासका काममा कुनै पनि दल विशेषलाई भन्दा सबैलाई फाइदा हुने गरेर अगाडि बढ्न आग्रह गर्नुभयो।
हिजोका सरकारले गरेका राम्रा कामहरूलाई आजको सरकारले निरन्तरता दिन्छ, आजको सरकारले गरेका राम्रा कामहरूलाई भोलिको सरकारले निरन्तरता दिन्छ। त्यसकारणले भूमिहीन सुकुम्बासी समस्या समाधान गर्ने विषयमा मलाई लाग्दछ बुटवलको सन्दर्भमा भन्नुहोस् अथवा रूपन्देहीको सन्दर्भमा भन्नुहोस् अथवा देशैभरि भन्नुहोस्, कुनै दलको नेताले मात्रै होइन, कुनै जनप्रतिनिधिले मात्रै होइन, सबैले हामी एक स्वरले भनेका छौँ। हामी रूपन्देही जिल्लाबाट निर्वाचित भएका, रूपन्देही जिल्ला अन्तर्गत निर्वाचित भएका सबै तहका जनप्रतिनिधिहरू एक आपसमा, चाहे यो या त्यो दलबाट निर्वाचित भएका किन नहौँ, हामीहरूले रूपन्देहीको विकासका निमित्त, बुटवलको विकासका निमित्त संयुक्त र साझा प्रयासहरू गर्दै आएका छौँ। हामीले रूपन्देहीको विकासको सन्दर्भमा, बुटवलको विकासको सन्दर्भमा आजको मितिसम्म आइपुग्दा जे जस्ता उपलब्धिहरू प्राप्त गरेका छौँ, जे जस्ता सफलताहरू प्राप्त गरेका छौँ, यी उपलब्धिहरू, यी सफलताहरू जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू र आम जनसमुदायको साझा प्रयासका परिणामहरू हुन् भनेर म भन्न चाहन्छु।
कार्यक्रममा लुम्बिनीका पूर्व मन्त्री तथा प्रदेश सांसद लीला गिरीले आर्थिक विकासको केन्द्र बनेको रूपन्देहीमा बुटवल उपमहानगरको नमुना योजनाले पहिचान थपेको बताउनुभयो।
हामी जति मेहनत गर्दाखेरि पनि यसको व्यवस्थापन अझैसम्म गर्न सकेका छैनौँ, तर गर्ने सोच राखेका छौँ। केही महिना पहिला आजका प्रमुख अतिथिले नेपाल सरकारको उपप्रधानमन्त्री भइरहेको सन्दर्भमा तिनाउ दानव नदी करिडोरको शिलान्यास उहाँले गर्नुभयो। हामी यहीँ नजिकै बेथरी बेलबासको सडक हेरौँ, त्यो बन्नुभन्दा, त्यो कल्पना आउनुभन्दा पहिला हामी सोच्दै थियौँ त्यस्तो सडक बन्छ भनेर। उहाँको सक्रियतामा त्यो सडक बन्यो र आज तयार हुने क्रमसँगै छ। हाम्रो एउटा महत्त्वपूर्ण गहना बनेको छ। हामी सिक्स लेन सडकबाट लाभान्वित भएका छौँ, एयरपोर्ट बनेको छ र तिनाउ दानव नदीहरूको जुन करिडोरको कन्सेप्ट आएको छ, यसले पनि यो ठाउँको कायापलट गर्ने कुरामा कुनै दुई मत छैन।
पूर्व मन्त्री तथा प्रदेश सांसद भोजप्रसाद श्रेष्ठले अहिलेको सरकार यसअघिको सरकारले सञ्चालन गरेका विशेष योजनाको बजेट काट्ने, योजनाबाटै हटाउने जस्ता गलत राजनीतिक संस्कारको अभ्यास गरेको टिप्पणी गर्नुभयो।
हामीले सरकार बनेको 7-8 महिनाको दिनमा हेऱ्यौँ भने, विकासको गतिशीलतालाई हेऱ्यौँ भने, यसको इच्छा शक्तिले हेऱ्यौँ भने हामीलाई लाग्छ यो सरकार थला टेकिसकेको छ कि सरकारका जुन खालको गठबन्धनको, जुन खालको उनीहरूको उत्तरदायी भावना हो त्यो जनताप्रति छैन। एउटा रस्साकसीको माध्यमबाट विकासलाई एउटा मोहरा बनाउने र आफ्नो विकास आफ्नो परिवारभित्र लक्षित गर्ने जुन लक्ष्य साथ अगाडि बढेको देखिन्छ। मलाई लाग्छ जनताको बिचमा जुन निराशा छाइरहेको छ कि जनताले प्रश्न होइन, उनीहरू उत्तर मागिरहेका छन्। विकासले प्रश्न खोज्छ, प्रश्नको उत्तर दिने स्थान प्राप्त हुन्छ, तर विकासै भएन भने प्रश्नका मसीहरू पत्रकारहरू पनि सुकिसकेका छन्। विकासै छैन भने के को प्रश्न?
उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले आफ्नो कार्यकालको अन्तिम समयमा नयाँ आधुनिक भवनको निर्माण गरेर विकासको आधार तय पारेको बताउनुभयो।
संविधानले परिकल्पना गरेको स्थानीय सरकार र त्यसको अधिकार क्षेत्रको कार्यान्वयन गर्न दक्ष मानव स्रोत व्यवस्थापन र उपयुक्त कार्यकक्ष सहितको भवन बिना प्रभावकारी सेवा प्रवाह हुने कुरामा सदैव आशंका रहनु स्वाभाविक नै थियो। 72 सालमा गएको भूकम्पले छिया छिया पारेको हालको भवनबाट सुरक्षित कार्यस्थल र राज्य प्रणालीमा आएको परिवर्तनबाट थप मानव स्रोत व्यवस्थापन तथा नगरवासीको महानगरको सपनालाई दीर्घकालीन रूपमा सम्बोधन गर्न महानगरीय अवधारणामा आधारित प्रशासकीय भवन निर्माण गर्ने अठोट गर्न पुगेको बेहोरा यहाँ राख्न चाहन्छु। हाम्रा नगरवासीहरूको अपार माया, सद्भाव र सहयोग एवं राजनीतिक दल, विकास साझेदार र प्रदेश तथा सङ्घीय सरकारको साथ सहयोग सहकार्य बिना सम्भव थिएन भन्ने कुरा स्पष्ट राख्न चाहन्छु।
नेपाली कङ्ग्रेस बुटवलका सभापति खेलराज पाण्डेले आयोजकले सबै दललाई नसम्झेको बताउँदै बुटवलको नयाँ भवनमा सबैको योगदान रहेको बताउनुभयो।
हामीले बुटवललाई कतिको समृद्ध बुटवल बनाउन सक्यौँ, हामीले बुटवललाई देशको कतिको सबल आर्थिक केन्द्र बनाउन सक्यौँ, हामीले सबै बुटवललाई सबै अटाउने बुटवल बनाउन सक्यौँ कि सकेनौँ? यहाँका सङ्घ संस्थालाई समेट्दा हामीले कसरी समेट्यौँ? यहाँका राजनीतिक दलहरूलाई समेट्दा हामीले कसरी समेट्यौँ? यहाँको विकास निर्माणका कुराहरू कतिको चुनौतीपूर्ण छन् र कहाँ कहाँ गएर अल्मलिएका छन् र आज भर्खरै निर्माण भएका नगरपालिकाहरूले कतिको विकास गरे र हामी 2016 सालमा देशको आठौँ नगरका रूपमा स्थापित भएको बुटवल हामी कहाँनिर छौँ, यी कुरा पनि आजको दिनमा कता कता समीक्षा गर्नुपर्ने समय आएको छ।
चार तलाको अत्याधुनिक उक्त भवन 2078 असारमा सक्ने गरी गत 2077 असार 6 गते ठेक्का सम्झौता भएको थियो, तर कोभिडका कारण समयमा निर्माण कार्य नसकिएको जनाइएको छ। भवनमा अन्डरग्राउन्ड मोटरसाइकल तथा कार पार्किङ, बाहिरी पार्किङ तथा दुई अलग अलग स्थानमा लिफ्ट र दुईवटा सिँढीको प्रबन्ध रहेको छ भने मूल गेटलाई जितगढी किल्लाको झल्को दिने गरी निर्माण भएको छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।